छ। तर हामीले सोचेको कुरा चाहिँ के हो भने हाम्रो अहिले असार भए पनि मानो खाएर मुरी उब्जाउने बेला असार भए पनि के हो भन्दाखेरि एक दिन हामीले त 10वटा पालिकामा एक एक दिन मात्रै, असारको एक दिन मात्रै गरिन्छ, अरू सबै मान्छे त बारीमा अरू दिन जान पनि पाउनुहुन्छ। त्यही एक दिन भए पनि हामीले के गर्न सकिन्छ भन्दाखेरि तपाईँहरूलाई मार्क्सवादको विषयमा अथवा हामी माओवादी किन हुन परेको भन्ने विषयमा र माओवादी स्कुलिङ के हो भन्ने विषयमा हाम्रा प्रशिक्षकहरू सबैले हामीले जति जानेको, हाम्रो पार्टीमा रहेका नेताहरूले जति जान्नुभएको छ त्यो तपाईँहरूले जानिसक्नु भएको कुराहरू पनि हुनसक्छ। त्यो कुरालाई एक आपसमा अन्तर्क्रिया गर्दै त्यो तपाईँहरूलाई सिकाउँदै र सिक्दै यो कुरा चाहिँ हाम्रो पार्टीको सबै नेताहरूले पनि अब कति चाहिँ विषयगत रूपमा सबै कुराको भाषण, एकाउन्टा कुराको सबै यो समसामयिक विषयमा भाषण त 2-4 घन्टा पनि बोलिन्छ, तर टाइम टेबलमा रहेर के भन्दाखेरि जम्मा आधा घन्टाको बिचमा एउटा विषयवस्तुमा, जस्तै भनौँ दर्शनशास्त्रको विषयमा, राजनैतिक अर्थशास्त्रको विषयमा, होइन पार्टी र सत्ताको विषयमा, सङ्गठनको विषयमा र जनवर्गीय सङ्गठनको विषयमा, यस्तो विषयमा विषयवस्तु केन्द्रित भएर हाम्रो नेताहरूले पनि के गर्नु पर्यो भन्दाखेरि त्यो विषयवस्तुमा चाहिँ यहाँ तपाईँहरूको बिचमा प्रशिक्षण गरेपछि नेताहरू पनि अभ्यस्त हुने र तपाईँहरू जान्ने दुवैले सिक्ने प्रक्रिया चाहिँ यो एक हप्ताभित्रमा, यो भनौँ 10 दिनभित्रमा गरिन्छ भन्ने उद्देश्यका साथ हाम्रो जिल्ला पार्टीको चाहिँ समन्वयको यो संयुक्त आयोजना यो सबै पालिकामा पालिका स्तरीय प्रशिक्षण कार्यक्रम राख्ने भनेर यो पालिका स्तरीय प्रशिक्षण कार्यक्रम राखिएको हो। त्यसमा चाहिँ तपाईँहरू त्यसरी चाहिँ तपाईँहरूले त्यही अनुसार प्रचार गर्न अथवा त्यही अनुसार बुझिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अर्को कुरा अब के हो भने तनहुँ जिल्लाको हामी 10वटा पालिकामा हामीले एउटा पालिका मात्रै तनहुँ जिल्लामा हामीले चुनाव जितेका छौँ अथवा चाहिँ हाम्रो पार्टी बहुमतमा रहेर हाम्रो गाउँपालिका एउटा गाउँपालिका हामीले जितेको छ। बन्दीपुर लगायत अरू अरू पालिकाहरूमा विभिन्न ठाउँमा स्थानीय सरकारमा हाम्रो छ, हाम्रो प्रतिनिधित्व छ, कतिपय ठाउँमा प्रतिनिधित्व छैन। ब्यास नगरपालिकामा हाम्रो प्रतिनिधित्व पनि छैन। र यस्तो अवस्थामा हामीले समग्र जिल्लामा चाहिँ अब हाम्रो साथीहरू के गरिराख्नु भएको छ भन्दाखेरि अहिले तपाईँ हामी अहिले यहाँ सबैजना भेट हुँदाखेरि त अहिले तपाईँ हामी सबैले माओवादी हो भन्न यहाँ कहिले लाज मान्नुहुन्न, सबैजनाले माओवादी हो भन्नुहुन्छ, यो कुरामा ढुक्क छु म। तर चाहिँ हाम्रो साथीहरू एक्लै एक्लै हुँदाखेरि, बाहिर गएर कुनै सङ्घ संस्थामा रहँदाखेरि चाहिँ हाम्रो साथीहरूले म माओवादी हो भनेर तपाईँहरूले त भन्नुहुन्छ, तर धेरैजनाले चाहिँ म माओवादी हो भनेर भन्न लाज मान्नुहुन्छ अथवा चाहिँ दकस मान्नुहुन्छ। किन भन्दा त्यो किन भयो होला भन्ने कुरा तपाईँहरूले बुझ्नुभएको छ। हामीलाई के भन्दाखेरि माओवादी भन्न किन दकस लागेको भन्दाखेरि हामीले माओवादी सिद्धान्तलाई ठिक ढङ्गले बुझ्यौँ भने जहाँ गएर पनि माओवादी भन्न लाज लाग्दैन। किनभने माओवादी दर्शन बुझ्यौँ भने हामी अन्याय अत्याचारको विरुद्ध लड्दै जाँदाखेरि यो गणतन्त्रको चाहिँ मुख्य नेतृत्वकर्ता हामी हो भन्ने कुरा हामीले बुझ्यौँ भने अहिले अरू समाजको बिचमा गएर हामी गणतन्त्रको नेतृत्वकर्ता हो, हामी जनयुद्ध लडेर आएको माओवादी हो भन्नलाई कसैलाई लाज लाग्दैन। तर चाहिँ के भन्दाखेरि हामीलाई त के भन्दाखेरि एउटाले तेरो नेताले फलानाले कमाइदियो, कमायो तैँले के कमाइस् भन्यो भने पुरा चाहिँ अनि त्यसैमा हो के रे जस्तो मानेर त्यो कुरा ठिक ढङ्गले नबुझ्दाखेरि चाहिँ हामीलाई के लाग्छ भन्दा माओवादी भन्न लाज लाग्ने अथवा नबोल्ने, अरूले चाहिँ पुरा जाँड खाएर पनि, जनता जाँदा पनि, के अरे मसान घाटमा जाँदा पनि के भन्छ अरे म फलानु पार्टी हो भनेर मुड्की ठटाएर भन्न सक्ने, भट्टीमा गएर भन्न सक्ने। तर तपाईँ हामी चाहिँ ठिक ठाउँमा पनि हामी माओवादी उत्पीडित वर्गको नेतृत्व गर्ने, हामी चाहिँ द्वन्द्वात्मक भोक्तिवादी दर्शन मान्ने माओवादी हो। हामी चाहिँ आध्यात्मिकवादी होइन, के अरे आध्यात्मिकवादी सिद्धान्त होइन, हामी द्वन्द्वात्मक भक्तिवादी सिद्धान्त मान्छौँ। त्यो सिद्धान्त मान्ने मार्क्सवाद, लेनिनवाद र माओवादको आलोकमा रहेर त्यसको सिद्धान्त अनुसार अगाडि काम गर्ने माओवादी हो भन्न चाहिँ हामी किन डराइरहेका छौँ, यो डराउनु हुँदैन भन्ने कुरा पनि यो स्कुलिङबाट चाहिँ तपाईँहरू सबैलाई जानकारी हुनेछ। र अर्को कुरा, अब हाम्रो चाहिँ भएको कुरा तपाईँ हामी सबै यत्रोजना माओवादी छौँ, तर ब्यास नगरपालिकाको अध्यक्षज्यू के भन्न चाहन्छु भने यहाँ तपाईँहरू यति मात्रै होइन, धेरैजना चाहिँ हुनुहुन्छ माओवादी पार्टीको विभिन्न कमिटीमा सङ्गठित हुनुहुन्छ, तर तपाईँहरूको डाटा चाहिँ यो जिल्ला पार्टीले राख्ने हो कि त्यो चाहिँ नगरपालिकाहरूमा व्यवस्थित भएर जिल्ला पार्टीले रिपोर्ट लिने हो, अथवा वडा कमिटीले चाहिँ ट्याक्क मेरो वडामा यतिजना माओवादी पार्टीका चाहिँ सदस्यहरू छन् अनि यतिजना महिला छन्, यतिजना दलित छन्, यतिजना जनजाति छन् भनेर वडा पार्टीले व्यवस्थित राख्यो भने नै के अरे नगर समितिले पाउने होला नि। अनि त्यो नगर समितिले नि नराखेपछि अनि जिल्ला समितिले कतिजना ब्यास नगरपालिकामा तेरो माओवादी छ भनेर म जिल्ला समितिको संयोजक भएर मैले कसरी भन्ने? मलाई ल मानौँ भोलि बैकुण्ठ दाइसितै कुरा भयो अरे, म त्यहाँ जाँदाखेरि तपाईँहरूको कतिजना सदस्य छ चाहिँ ब्यास नगरपालिकामा भन्नुभयो भने मैले के जवाफ दिने? होइन हाम्रो माओवादी जति भने छन् भनेर जवाफ दिने कि डाटामा जवाफ दिने? यो कुरा चाहिँ गर्नको लागि तपाईँहरू नगर समितिले मैले मात्रै गरेर त हुँदैन, अथवा मैले नि गर्न त पर्छ। त्यो चाहिँ के भन्दाखेरि मैले नगरपालिकासित रिपोर्ट लिनुपर्छ, तर नगर समितिले त्यो कुरा चाहिँ व्यवस्थित गर्न त पर्यो नि, होइन? यो कुराको जिम्मेवारी तपाईँहरूले लिन पर्यो भनेर।